नमस्कार, जय मानव सेवा। म चाहिँ आज मर्निङ वाकमा शिवपुरी मन्दिर धनगढीमा आइपुगेको छु। आज तपाईँहरूलाई शिवपुरी मन्दिरको दर्शन गराउँछु है त। तपाईँलाई शिवपुरी मन्दिरको यहाँको धार्मिक र आध्यात्मिक महत्त्वहरूबारे केही थाहा छ भनेदेखि कृपया कमेन्टमा राख्नुहोला। मेरो एउटा बानी सोख रमाइलो के भनौँ, जहाँ पुग्छु त्यो ठाउँमा केही न केही खिच्छु र तपाईँहरूको लागि पनि सेयर गर्छु।
म यहाँ अहिले मुख्य पुजारीको रूपमा उपस्थित छु होइन। पहिला चाहिँ यहाँनिर हाम्रो शिवालय एउटा सानो मन्दिर थियो होइन। धेरै पहिला लगभग माताजीहरू बस्नुहुन्छ भन्नुहुन्छ, 36-40 सालदेखि नै सानो मन्दिर थियो, जङ्गलै जङ्गल थियो भन्नुहुन्छ। त्यसपछि माताजीहरू पनि यहाँ आएर बसे होइन, भिक्षा माग्दै यताउता जाँदै गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ यहाँ चाहिँ 2069मा चाहिँ स्वामी लोकानन्द उहाँ चाहिँ स्याङ्जा जन्मेर चाहिँ इन्डियातिर पढ्नुहुन्थ्यो, उहाँ जोगी भइसक्नुभयो। फेरि चाहिँ उहाँले चाहिँ यहाँ बुटवल नयाँ गाउँमा आएर बस्नुभयो र उहाँले सोच्नु भएको रहेछ म नेपालमा गएर केही गर्छु भन्दाखेरि उहाँले 108 फिट अग्लो ज्योतिर्लिङ्ग यस्तो बनाउने भन्ने उहाँको मनमा आएका रहेछन्। 5वटा प्रदेशमा, विकसित प्रदेशहरूमा 5वटा ठाउँमा 108 फिट अग्लो ज्योतिर्लिङ्ग बनाउने भन्ने उहाँको सोच भएपछि घुम्दै फेर्दै उहाँ चाहिँ धनगढीमा आइपुग्नुभयो र अब यो आएपछि यहाँ केही भक्तजनहरूलाई मिल्दाखेरि कहाँ के यस्तो हुन्छ, म बनाउने इच्छा थियो भन्दाखेरि उहाँले शिवपुरी धामको यो जङ्गलमा लिएर आउनुभयो त। अनि यहाँनिर मिटिङ सिटिङ बस्दाखेरि अनि अब स्वामीजीले यस्तो यस्तो हो भन्दाखेरि चाहिँ अब भक्तजनहरूले कसरी गर्ने, जोगी मान्छे अब यिनले त केही लिएर जाने हुन्, दिएर त केही जान्नन् भन्ने त उहाँको सोचमा पऱ्यो होइन। स्वामीजीले भन्यो म केही पनि लिएर जाने होइन, यस्तो यस्तो गर्ने मेरो सोच छ, तपाईँहरूले सहयोग गर्नुभयो भने म गर्छु भन्दाखेरि 2069मा चाहिँ यसको शिलान्यास गर्यो। त्यसपछि चाहिँ 2070मा चाहिँ यहाँ यज्ञ लाग्यो ठुलो होइन। यज्ञ लाग्यो, महायज्ञ लागेपछि चाहिँ हाम्रो 2 करोड रुपियाँ उठ्यो। त्यतिखेर बालव्यास धर्मराज आत्रेयजी आउनुभएको थियो होइन। त्यतिखेर चाहिँ 2 करोड रुपियाँ उठ्दाखेरि चाहिँ हाम्रो यो ज्योतिर्लिङ्ग चाहिँ स्थापना भयो होइन। त्यसपछि चाहिँ भित्रै 108 धाराहरू छन्, 108वटा घन्टी, 108 फिट अग्लो ज्योतिर्लिङ्ग त्यतिखेर स्थापना भइसकेपछि यसको चाहिँ एकदम भक्तजनहरूको जति दान दिन सक्नुहुन्छ मान्छेले 1 लाख भन्नेले मान्छेले पनि 11 लाखसम्म यहाँ दान गरेका त्यस्ता भक्तजनहरू पनि छन् होइन। सबैले विशेष गरेर यो गरेका थिए।
ए हस्, यहाँ कहिले कहिले मेलाहरू लाग्छ, के के हुन्छ यहाँ चाहिँ?
मेला चाहिँ हाम्रो विशेष गरेर मेला लाग्ने भनेको फागुन 2 गतेदेखि 13 गतेसम्म हो हाम्रो चाहिँ अहिले। अब महायज्ञ हाम्रो आउँदैछ होइन।
हजुर।
त्यसपछि चाहिँ साउन सोमबारमा चाहिँ अब आफै भक्तजनहरू आउने एकदम भिड हुन्छ। शिवरात्रिमा चाहिँ एकदम यहाँ भिड हुन्छ होइन। हरेक दिन अब चाहिँ यो धनगढीमा मान्छे आइसकेपछि धनगढीमा अहिले चाहिँ यो एकदम धार्मिक पर्यटकको रूपमा सबभन्दा धेरै हाम्रो धनगढीको सबभन्दा अहिले चलेको भनेको यहाँ यो मन्दिर नै छ होइन। मान्छेहरू कोही पनि धनगढीमा आइसकेपछि कहाँ जाउँ भन्दाखेरि मान्छेले अहिले शिवपुरी धाम नै देखाउँछन्। यहाँ दैनिक मतलब आजभोलि चिसो हुनाले अलिक कम छन्, अब 1-2 महिनामा मान्छेहरू यहाँ चाहिँ दैनिक 400-500 जना यहाँ दैनिक आउने गर्छन्।